नमस्कार, मेरो नाम तेन्जी शेर्पा। आज चाहिँ हामी विज्ञान प्रदर्शनी कार्यक्रम अनुसार चाहिँ खुम्बु हिमालमा चाहिँ जलवायु परिवर्तनको असर के छ भनेर देखाउन गइरहेको छ। आज हामीले विगत 4 दशकभित्रको खुम्बु हिमालमा भएका जलवायु परिवर्तनले गर्दा भएका परिवर्तनहरूलाई चाहिँ यहाँ 3D मोडलमा देखाउन खोजिरहेका छौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 2055 सालमा खुम्बु हिमालमा पर्याप्त मात्रामा हिउँहरू देख्न सकिन्छ, तर त्यसको 10 वर्षपछि लगत्तै 2066 सालमा चाहिँ लगातारै यहाँ डाँडाको हिउँहरू घटेर गएको अवस्था देख्न सकिन्छ र त्यसपछि 2075 सालमा चाहिँ हिउँको मात्रा अलि धेरै नै घटेको र घट्दै गएको छ र त्यसपछि 82 सालमा चाहिँ पुरै घट्दै गएको अवस्था रहेको छ। यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जलवायु परिवर्तन हो। यो जलवायु परिवर्तन चाहिँ के हो भन्नुहुन्छ भने यो मानवीय वा प्राकृतिक कारणले गर्दा वातावरणमा हुने समग्र परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। अनि यसका प्रमुख कारण चाहिँ भन्नुपर्दा चाहिँ हामी मानव नै हो। मानवीय गतिविधि र अनियन्त्रित वैज्ञानिक अनुसन्धान र के अरे पेट्रोलियम साधनको उच्चतम उपयोग र प्रयोग हुने भएका कारण यहाँ के भन्छ वायुमण्डलमा चाहिँ मिथेन, सल्फर, कार्बन डाइअक्साइड जस्ता ग्यासहरू चाहिँ थुप्रिएर ओजन तहलाई पातलो बनाएर सौर्य विकिरणहरू चाहिँ पृथ्वीमा आएर पृथ्वीमा आउँदाखेरि त्यो सौर्य विकिरणको गति चाहिँ छिटो थियो र पृथ्वीमा ठोकिसकेपछि त्यसको गति चाहिँ घट्न गयो र त्यसपछि फेरि फर्किँदाखेरि ओजन तहमै अड्केर यसको पृथ्वीको तापक्रम बढ्न गएर यो हिउँ पग्लिँदै गएको छ। र यसले हिमाली क्षेत्रमा के प्रभाव पारेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ यहाँका बासिन्दाहरूको जस्तै ट्रेकिङ व्यवसायहरूलाई निकै नै घाटामा ल्याएको छ र त्यसपछि साथै विभिन्न हिमतालहरू बन्ने, नयाँ हिमतालहरू बन्ने प्रक्रिया रहेको छ। र विगतै अस्ति भर्खर घटेको घटनाबाट नै हामी प्रश्न हुन सक्छ कि थामेमा अस्ति एउटा हिमताल विस्फोट भएको थियो, त्यसको कारण पनि के हो भन्दा यो जलवायु परिवर्तन नै हो। अब यसलाई हामीले नियन्त्रण गर्न सकेन भने विगतका दिनहरूमा भावी पुस्ताहरूले यो हिउँ देख्न नसक्ने र हिमाल चिन्नै नसक्ने अवस्थामा पनि आउन सक्छ भन्ने वैज्ञानिकहरूको आकलन छ। लगतै अब यसको नियन्त्रणको उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ के गरेर नियन्त्रण गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले धेरै प्रयोगमा आउने भनेको यो सवारी साधनबाट हुने धुवाँ धुलोबाटै यसलाई जलवायु परिवर्तनलाई धेरै असर पारेको हुन्छ। त्यसमा चाहिँ सरकारले नीति नै ल्याएर औद्योगिक क्रान्तिलाई नियन्त्रित गर्नुपर्छ र अनियन्त्रित वैज्ञानिक अनुसन्धानहरूलाई चाहिँ व्यवस्थित रूपमा अगाडि लानुपर्छ र विद्युतीय उपकरण र सवारी साधनहरूको चाहिँ उपयोग गर्नुपर्छ र वृक्षारोपण नै गर्नुपर्छ। र लगतैको यो वन जङ्गल फडानी र बाक्लो बस्ती, मानव बस्ती भएका कारण चाहिँ यो वन जङ्गलहरू नासिँदै गएको र अक्सिजन ग्यासहरू घट्दै गएको हुनाले यो ओजन त पातलिँदै गएको छ। त्यही भएर हामीले वृक्षारोपण गर्न पनि अति नै महत्त्वपूर्ण हुन्छ। धन्यवाद।
ल भन्नु थाल्नुहुन्छ। नमस्ते, मेरो नाम सङ्गम तामाङ हो। म कक्षा 7मा पढ्छु। हामीले बनाएको प्रोजेक्टको नाम हो अटोमेटिक डस्टबिन र आज म यसको बारेमा भन्न गइरहेको छु। यो चाहिँ एउटा यसले गर्दा चाहिँ हामी मान्छेलाई सजिलो पार्ने गर्छ केही फोहोर फाल्नु पर्दा, अनि यसले चाहिँ रोगहरूबाट बचाउने कामहरू गर्दछ। र यो चाहिँ यसको सेन्सरले गरेर चाहिँ हामीले चाहिँ सेन्स, यसले चाहिँ अब 15 देखि 20 सेन्टिमिटरसम्म चाहिँ सेन्स गर्न सक्छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ 3देखि 5 सेकेन्डसम्म चाहिँ आफै अफ हुन्छ, हेर्न सक्नुहुन्छ। अनि योबाट चाहिँ हामी स्वस्थ रहने, अनि योबाट चाहिँ यो अब म चाहिँ यसको बारेमा भन्नु गइरहेको छु। यो चाहिँ अब यसको आर्डिनोबाट चाहिँ सेन्सरसम्म पुर्याउने गर्छ। यहाँ देख्नु भइरहेको होला, सेन्सर चाहिँ आर्डिनोबाट सेन्सरमा पुर्याउँछ, सेन्सरबाट फेरि आर्डिनोमै पुर्याउँछ, अनि आर्डिनोबाट सर्भो मोटरसम्म पुर्याउँछ। अनि यो माथिको ढक्कन, माथिको त्यो बक्स चाहिँ अन हुन्छ। Thank you.
Hello नमस्ते, मेरो नाम चाहिँ सन्ध्या डाङ्गी हो। म चाहिँ कक्षा 8मा अध्ययनरत छात्रा हुँ। आजको हाम्रो प्रोजेक्टको नाम चाहिँ ट्राफिक लाइट हो। यसमा चाहिँ Arduino Uno, LED, resistor, jumper wire र ब्रेडबोर्डको प्रयोग गरिएको छ। यसको नाम चाहिँ आर्डिनो उनो हो। यसले चाहिँ बत्तीहरूलाई नियन्त्रण गर्न मद्दत गर्छ। अनि यसको नाम चाहिँ रेसिस्टर हो। यसले चाहिँ सर्किटलाई नियन्त्रण गर्छ। यो चाहिँ ब्रेडबोर्ड अनि यो चाहिँ जम्पर वायर। योमा चाहिँ हामीले तिनवटा एलइडी युज गरेको छौँ, रातो, पहेँलो र हरियो, जसले चाहिँ रियल ट्राफिक सिग्नल देखाउँछ। रातो ट्राफिक लाइट, रातो एलइडी अन भयो भने चाहिँ त्यसले चाहिँ रोक्नुहोस्को चिन्ह देखाउँछ। यो चाहिँ 5 सेकेन्ड अन हुन्छ र 5 सेकेन्ड अफ हुन्छ। अनि पहेँलो एलइडीले चाहिँ अब तयारी हुनुहोस् भन्छ। यसले चाहिँ यो चाहिँ 5 सेकेन्ड अन र 5 सेकेन्ड अफ हुन्छ। लास्टमा चाहिँ हरियो एलइडीले चाहिँ जानुहोस् भनेर सङ्केत गर्छ। यसले चाहिँ यो चाहिँ 5 सेकेन्ड र 5 सेकेन्ड बल्छ र 5 सेकेन्ड निभ्छ। यसले चाहिँ दुर्घटना हुनबाट बचाउँछ। यसले चाहिँ ट्राफिक जामबाट बचाउँछ। धन्यवाद।
Good morning, everyone. It's me, Karna Sunam from class 12, standing in front of you to present you my presentation about ascent of sap. First of all, we should know what is ascent and sap. Ascent is the upward momentum, whereas sap is the solution of water and salt. To done this experiment, we have taken a white flour, eosin solution and pure water. First of all, we put pure water in the beaker, then we pour 20 drops of eosin solution in this water. By this experiment, हामीले यस एक्सपेरिमेन्टबाट जराबाट कसरी प्लान्टहरूले जराबाट माथि हाँगासम्म, हाँगा हुँदै टुप्पोसम्म कसरी पानीहरू सोक्छ भन्ने एक्सप्लेन गरिएको छ। यसले एक्सप्लेन गरे अनुसार यो हाम्रो स्टिम, यो इयोसिन सल्युसनमा चाहिँ हामीले यो सल्युसनमा स्टिम हाल्दाखेरि हाम्रो स्टिमभित्रको कन्सन्ट्रेसन हाई हुन्छ भने स्टिम बाहिरको कन्सन्ट्रेसन लो हुन्छ। लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसनमा जाँदाखेरि यसले कसरी एब्जर्ब गरिरहेको छ भन्ने हामीले देख्न सकिरहेको छौँ। यो अहिले मैले आजै आएर बनाएको, यसले तलबाट माथिसम्म लाँदाखेरि अलिअलि मात्रै एब्जर्ब गरेको छ, किनकि यसलाई टाइम चाहिन्छ। इयोसिन सल्युसन मात्रै होइन, हामीले अरू विभिन्न तरिकाको सल्युसनहरू पनि युज गर्न सक्छौँ यो एक्सपेरिमेन्ट कन्डक्ट गर्नका लागि। हामीले यो एक्सपेरिमेन्ट प्लान्टमा मात्रै होइन, ह्युमनमा पनि हाम्रो यस एक्सपेरिमेन्ट एक्सप्लेन गर्न सक्छौँ। ह्युमनमा हामीले खाना खाएपछि भुँडीमै जाने हो र भुँडी हुँदै डिफ्रेन्ट ब्लड भेसल्सहरू हुँदै हाम्रो विभिन्न बडीसम्म पुगेका हुन्छन्। त्यसैले हाम्रो भुँडी चाहिँ हायर कन्सन्ट्रेसनमा हुन्छ भने हाम्रो हातहरू लोवर कन्सन्ट्रेसनमा हुन्छ। त्यसै गर्दै मान्छेमा पनि त्यही लागु हुन्छ भने प्लान्टमा पनि यसरी नै सोक्छ यसले। यो थ्योरी प्रुभ गर्नका लागि अझै यसको मेकानिजमहरू चारवटा थ्योरीले एक्सप्लेन गरेको छ, जस्तै vital force theory, physical force theory, root pressure theory, transmission pull out tension theory. यी रुट प्रेसर थ्योरीले के भन्छ भने it believes in the involvement of living cells such as living cells. यसलाई चाहिँ प्रपोज गरेको इमिल गट लिक्विनले हुन्। इमिल गट लिक्विनले यो थ्योरीलाई अझै राम्रोसँग क्लियरिफाई गर्नलाई रिले पम्प थ्योरी स्टेट गरेका थिए। रिले पम्प थ्योरीले के भन्छ भने the osmotic pressure of xylem and Mediterranean rate change in the pattern due to the change pumping. यसले के भन्न खोजेको भन्दाखेरि रिदम प्रेसर थ्योरीले चाहिँ प्लान्ट्सहरू कन्ट्र्याक्ट र एक्सट्र्याक्ट हुँदै यसले एक्सप्लेन गर्न सकेको छ।
नमस्ते, मेरो नाम चाहिँ निमेश श्रेष्ठ हो। म कक्षा 8मा पढ्छु। हाम्रो प्रोजेक्टको नाम चाहिँ लाइन फलोइङ कार हो। लाइन फलोइङ कार अथवा रोबोट। यसको कम्पोनेन्ट्सहरू चाहिँ Arduino, DC motor, LT98N motor driver, IR sensor अनि जम्पर वायर, कास्टर व्हिल र पावर सप्लाई अथवा ब्याट्री प्रयोग गरेर बनाएको छ। यसको आर्डिनो चाहिँ यसको मस्तिष्क हो। यसले चाहिँ मोटर र सेन्सरलाई नियन्त्रण गर्छ। आर सेन्सरले ठुलो सतहमा कालो भागलाई पत्ता लगाउँछ र त्यसलाई पछ्याउँछ। डिसी मोटर चाहिँ रोबोट चलाउनका लागि पछाडिको पाङ्ग्रासँग जोडिएर रहेको हुन्छ। L298 motor and motor ड्राइभरले चाहिँ सर्ट सर्किट हुनबाट बचाउँछ। अनि कास्टर व्हिल चाहिँ अगाडिको एउटा स्वतन्त्र रूपमा घुम्न पाउनु र सहज बनाउने काम गर्छ। रोबोटको तल दुईवटा आर सेन्सरहरू रहेको हुन्छ, जसले मोटरको तल अगाडि चाहिँ दुईवटा आर सेन्सरहरू रहेको हुन्छ। यसले चाहिँ यो चाहिँ जमिनतर्फ फर्काएर राखेको हुन्छ। अनि यो आर सेन्सरहरूले चाहिँ सेतो र कालो भाग पत्ता लगाउँछ, सेतो र कालो भाग पत्ता लगाउँछ। जम्पर वायरले चाहिँ यो सबैतिर करेन्ट कम्पोनेन्ट्सहरूमा करेन्ट पठाउने काम गर्छ। यो पावर सप्लाईले चाहिँ यो जम्पर वायरले पठाएको करेन्ट चाहिँ अरू कम्पोनेन्ट्सहरूमा पठाउन मद्दत गर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ मेरो चाहिँ आयुष्मा मगर हो।
नाम चाहिँ रिदम राई हो। अनि आज चाहिँ हामीले चाहिँ ग्रेप्सनको गोला देखाउन जाँदैछ।
यो चाहिँ बल हो, यो चाहिँ रिङ हो। यसलाई चाहिँ नतताइकन चाहिँ यसको आयतन नबढेर यो छिर्न सक्छ र यसलाई तताएपछि चाहिँ यो तताएपछि चाहिँ यसको आयतन बढ्छ र यो छिर्न सक्दैन। तताएर देखाउने।
यो चाहिँ ब्रासले बनेको हो। यो चाहिँ
ब्रास र काँचले बनेको हो,
हाम्रो घरको काँसोहरूको हो। अनि यसलाई चाहिँ तताउँदा यसको आयतन बढ्छ अनि यहाँभित्र चाहिँ अट्दैन अनि भरे चिसेपछि चाहिँ आफै पस्छ।
थाल जस्तै हो।
अनि यसलाई चाहिँ त्यो ग्रेप्सनको गोला चाहिँ किन भनेको भन्दाखेरि चाहिँ ग्रेप्सन भन्ने वैज्ञानिकले यसलाई त्यो आयतन तताउँदाखेरि बढ्छ भन्ने बुझ्नको लागि बनाएकोले यसलाई चाहिँ ग्रेप्सनको गोला भनेको हो। अनि
के भन्नु अब,
ल देखाउनुहोस् त त्यसलाई।
यो चाहिँ बल हो, यो चाहिँ रिङ हो। यसलाई चाहिँ नतताइकन चाहिँ छिर्छ। यसलाई छाम ल,
बिस्तारै है, सेफ्टी है, बिस्तारै है।
बिस्तारै गर ल, नटेकिकन। गर गर। आएन क्या ग्यास?
आएकै छ सर।
यसलाई चाहिँ नतताइकन चाहिँ छिर्छ।
नमस्कार, मेरो नाम जेनिसा मगर, म कक्षा 10मा पढ्दछु र हाम्रो प्रोजेक्टमा रहेको छ टेलिस्कोप। टेलिस्कोप भन्नाले के भनेर बुझिन्छ भने धेरै टाढाको वस्तुहरूलाई नजिकमा ल्याएर देखाउन सक्ने टेलिस्कोप हो र टेलिस्कोपको स्थापना 1608मा भएको हो र यसलाई ग्यालिलीले स्थापना गरिएको हो र टेलिस्कोपको यहाँ रहेको छ लेन्स र यो लेन्सबाट हामीलाई धेरै टाढाको वस्तुहरू नजिकमा ल्याउन सकिन्छ र यो कन्भेक्स लेन्स होस् र यहाँ अब्जेक्टिभ हो, आइपिस हो छ। आइपिसबाट हामीले धेरै टाढाको वस्तुहरू नजिकमा ल्याएर देखाउन सकिन्छ र अब्जेक्टिभ ठुलो हुनको कारण चाहिँ अब्जेक्टिभको लेन्स ठुलो भएकाले र आइपिसका लेन्स सानो भएकाले यसलाई अब्जेक्टिभ ठुलो र आइपिस सानो भएको हो र यो चाहिँ यसको मोडेल मात्र हो र यसको देख्न सक्ने चाहिँ त्यहाँ रहेको छ। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ अनिस लामिछाने। म चाहिँ कक्षा 9बाट र उहाँहरू चाहिँ मेरो टिम। अनि हामीले चाहिँ जलचक्रको मोडल बनाएका छौँ। जलचक्र भन्नाले चाहिँ यो जलचक्र भन्नाले चाहिँ वातावरणमा निरन्तर चलिरहने चक्र हो। यो कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ आकाशबाट परेको पानी तल खोला नाला समुद्रतिर पुग्छ र यो प्रकाशको तापले पानी तताएर बाफ बनेर फेरि आकाशतिरै उडेर जान्छ। अनि त्यो पानी चाहिँ हावाको सम्पर्कमा आएर अलिक गाढा हुँदै जान्छ र अनि त्यो पानी बाफ बादल चाहिँ
बादल अलिक गह्रौँ भइसकेपछि हिउँ पानी असिनाको रूपमा परिवर्तन भई भुइँतिर झर्ने हुन्छ। धन्यवाद।
नमस्ते, हामी कक्षा 12 का विद्यार्थी, साइन्स तर्फका विद्यार्थीले चाहिँ आज एन्टी ग्राभिटी कोनको बारेमा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ, जसमा तपाईँले देख्न सक्नुहुनेछ हामीले यहाँ दुईटा रडलाई भी सेपमा राखेको छौँ, भी सेपमा बनाएर राखेका छौँ र दुईटा कोनिकल अब्जेक्टलाई चाहिँ हामीले यहाँ एक ठाउँमा जोडेर चाहिँ हावा नछिर्ने गरी, अरू कुनै कुराले चाहिँ एफेक्ट नगर्ने गरी यहाँ राखेका छौँ, जसलाई चाहिँ हामी तपाईँले यहाँ राखेर एक्सप्लेन गराउँछौँ। जुन हामीले यो अब्जेक्टलाई यहाँ राखेर यसरी गुडाउँदाखेरि चाहिँ हामीले बेसिकली हाम्रो आँखाले देख्ने भनेको चाहिँ यतापट्टिको साइड अग्लो र यतापट्टिको साइड होचो छ, तर त्यो हाम्रो अप्टिकल इल्युजन मात्र भएको कारणले यो कोनिकल अब्जेक्ट चाहिँ यसरी गुडाउँदाखेरि यो होचो ठाउँबाट अग्लो ठाउँतिर गए जस्तो देखिन्छ, तर त्यस्तो होइन। हाम्रो यो सेन्टर अफ ग्राभिटीको कारणले हामीले यसलाई मेजर गरेर हेऱ्यो भने चाहिँ यसको हाइट रहेको छ अराउन्ड 170 हाम्रो यसको हाइट रहेको छ, यसको सेन्टर अफ ग्राभिटीको हाइट रहेको छ। हामीले यसलाई गुडाएर यसको मेजर गर्यो भने चाहिँ अराउन्ड 130, यसको हाइट चाहिँ अराउन्ड 130 रहेको छ, जुनबाट हामीलाई प्रश्न हुन्छ कि यो यतापट्टि अग्लो र यतापट्टि होचो देखिए तापनि हामीले एक्चुअल मेजर गरेर हेर्दाखेरि चाहिँ यतापट्टिको हाइट अग्लो र यतापट्टिको हाइट होचो भन्ने प्रश्न हुन्छ, जुन चाहिँ हामीले यो अप्टिकल इल्युजनको कारणले मात्र यताको अग्लो र यताको चाहिँ होचो देखिएको हो। एक्ज्याक्टली चाहिँ यताको अग्लो र यताको होचो छ। यहाँ हामीले प्रकृतिमा पाइने सम्पूर्ण चिजहरू चाहिँ अग्लो ठाउँबाट होचो ठाउँतर्फ नै सम्पूर्ण चिजहरू जाने भएकाले हामी यो सेन्टर अफ ग्राभिटीकै बेसमा रहेर यो हाम्रो प्र्याक्टिकल चाहिँ तयार गरेका छौँ, जुन चाहिँ हामीले यतापट्टिको अग्लो ठाउँबाट यतापट्टिको होचो ठाउँतर्फ गएको छ भनेर प्रश्न गरेका छौँ। धन्यवाद।
नमस्कार, हामीले चाहिँ यहाँ चाहिँ कार्बनको एटमलाई प्रस्तुत गरेका छौँ, जसमा चाहिँ एटम भन्नाले चाहिँ तत्त्वको सबैभन्दा सानो कण, जसलाई हामीले चाहिँ आँखाले देख्न सक्दैनौँ, जो चाहिँ सूक्ष्म हुन्छ। अनि यहाँ चाहिँ हामीले चाहिँ कार्बनको एटम जुन चाहिँ बोर्स र समरफिल्ड भन्ने वैज्ञानिकहरूले चाहिँ प्रमाणित गरेका थिए, यहाँहरूले देख्न सक्नुहुन्छ। र बोहरले चाहिँ के भनेका थिए भने यो इलेक्ट्रोनहरू छ जुन बाहिर, यिनीहरू चाहिँ वृत्ताकार बाटो अथवा सर्कुलर बाटोमा मात्र हिँड्छन् भनेर भनेका थिए। र त्यही कुरालाई चाहिँ सुधार गरेर समरफिल्डको मोडेलले चाहिँ के भनेको थियो भने यो इलेक्ट्रोनहरू चाहिँ वृत्ताकार बाटोमा मात्र नभएर दीर्घवृत्ताकार अथवा इलेक्ट्रिक बाटोमा पनि हिँड्छन् भनेर भनेका थिए। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ बाहिरको ग्रिन कलरको चाहिँ इलेक्ट्रोनहरू रहेको छ अनि यो भित्रको चाहिँ न्युक्लियस हो, जसमा चाहिँ ब्लू कलरको प्रोटोन र पिङ्क कलरको चाहिँ न्युट्रोन रहेको छ। अनि यो इलेक्ट्रोनहरू चाहिँ आफ्नो कक्षामा कसरी हिँड्छन् भनेर भन्नुपर्दाखेरि चाहिँ यो न्युक्लियस चाहिँ पोजिटिभ चार्जको हुन्छ र यो न्युट्रोन चाहिँ नेगेटिभ चार्जको रहेको हुन्छ र उनीहरू बिच आकर्षित भएर चाहिँ यो इलेक्ट्रोनहरू घुम्ने गर्छन्। बोर्स र समरफिल्डको चाहिँ यो इलेक्ट्रोन हुने बाटोको बारेमा उनीहरूले प्रमाणित गरेको कुराहरूलाई नै हामीले यहाँ प्रस्तुत गरेका छौँ। यति नै हो, धन्यवाद।
सर मेरो नाम चाहिँ आयुष श्रेष्ठ, अनि म चाहिँ 8 क्लासमा पढ्छु सर। तिमीहरू पनि भन्नु भएन सर। अनि यो हामीले सर यसको नाम चाहिँ सर ह्युमन लङ्स हो होइन। अनि यो ह्युमन लङ्सले चाहिँ कसरी वर्क गर्छ भन्दाखेरि जब हामीले सर अक्सिजन लिन्छौँ त तबखेरि जब हामीले अक्सिजन लिन्छौँ त तबखेरि हाम्रो अक्सिजन आउँछ। अनि हाम्रो अब जाने ठाउँ त कहीँ भएन सर होइन। अब हाम्रो यो चाहिँ ब्रोङ्कसमा हुँदै लङ्समा पुग्छ होइन सर। त्यसपछि एउटा डायफ्राम भन्ने हुन्छ, त्यसमा चाहिँ यो डायफ्राम चाहिँ त्यसपछि तल जान्छ होइन सर। त्यति बेला चाहिँ हाम्रो लङ्स फुलिन्छ। अनि जब हामीले फेरि ह गरेर सास छोड्छ नि त सर, त्यति बेला हाम्रो फेरि यो डायफ्राम भन्ने फेरि माथि आउँछ सर, अनि हाम्रो लङ्स कुचिन्छ सर। यसरी चाहिँ हामीले ब्रिदिङको प्रोसेस गर्न सक्छ सर। हजुर सर, हजुर हजुर सर, ए हुन्छ, thank you sir.
नमस्कार, हामीले चाहिँ साइन्सको चाहिँ हामीले चाहिँ यहाँ साइन्स एक्जिबिसनमा चाहिँ म्याथको प्रोजेक्ट गरेका छौँ। यो चाहिँ हाम्रो वर्ग घडी हो, अनि यो चाहिँ हाम्रो एलसिएम हो। अनि हामीले चाहिँ वर्ग सङ्ख्यालाई चाहिँ यहाँ घडीको रूपमा होइन 1 देखि 16 सम्मको प्राकृतिक नम्बरहरूको वर्ग सङ्ख्या निकालेका छौँ। अब वर्ग भनेको चाहिँ लम्बाइ र चौडाइ बराबर भएको एउटा आकृति हो र अनि नम्बरको रूपमा भन्नुपर्दा चाहिँ कुनै पनि सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई चाहिँ हामी वर्ग सङ्ख्या भन्छौँ। अनि अब हाम्रो सबैभन्दा सानो वर्ग सङ्ख्या भनेको चाहिँ 1 हो। अनि त्यसपछि हामीले 2 को गरेको छौँ, 2 3 गर्दै हामीले 16 सम्मको गरेको छौँ। अब यसमा 2 2 2 दुना 4 हुन्छ भने यो 4 चाहिँ वर्ग सङ्ख्या हो, यसको वर्गमूल 2 हो। हामीले यसरी बुझ्नका लागि चाहिँ होइन कलात्मक ढङ्गले चाहिँ हामीले यहाँ उपस्थित प्रस्तुत गरेका हौँ। यो चाहिँ अब हामीलाई धेरै प्रयोजनका लागि होइन चाहिँ उपयोगी हुन्छ। अब जस्तै हामीलाई कहिलेकाहीँ क्यालकुलेटर नहुँदा वा हतार हुँदा हामीले यसलाई घुमाएर हेरिहाल्यो भने ठ्याक्कै हामीले देख्छौँ र हामीलाई होइन सजिलो हुन्छ। अनि साथै अब बच्चाहरूलाई चाहिँ यो एउटा खेलौनाको रूपमा प्रयोग गरेर पनि हामीले चाहिँ सिकाउन चाहिँ सजिलो हुन्छ। र हामीले यस्तो बनाउँदै घरको वालतिर टाँस्यौँ भने यो एकदमै आकर्षण र राम्रो पनि देख्छ र अध्ययनको लागि एकदमै योगदान दिने र महत्त्वपूर्ण रहेको छ यो चाहिँ। हजुर, thank you. अनि यो चाहिँ एलसिएम हो। अब एलसिएम को full form lowest common multiply वा मल्टिप्लिकेसन हो। अब हामीले नेपालीमा भन्नुपर्दा यसलाई हामीले लसा भन्छौँ छोटकारीमा। यसको पुरा रूप चाहिँ अनि लघुत्तम समअपवर्त्यहरू हो। अब हामीले चाहिँ यहाँ चाहिँ 6 र 4 को चाहिँ एलसिएम निकालेर देखाएको छौँ। अनि जस्तै हामीले यहाँनिर 6 को मल्टिप्लिकेसनहरू चाहिँ 60 सम्मको राखेको छौँ, अनि यसमा 4 को मल्टिप्लिकेसनहरू राखेको छौँ। अब यो एलसिएम भनेको चाहिँ लोएस्ट मल्टिप्लिकेसन, कमन मल्टिप्लिकेसन हो। त्यसैले यहाँ कमन त धेरै छ, जसमध्ये चाहिँ अब यहाँ 12 छ कमन, अनि 24 पनि कमन नै छ, अनि अब 36 पनि कमनै हो, यहाँनिर 36 पनि कमनै हो। तर त्यसमध्ये हामीले कमन लिनुपर्दा चाहिँ सबैभन्दा सानो कमन लिनुपर्ने हुन्छ होइन। अब लोएस्ट कमन मल्टिप्लिकेसन नै एलसिएम भएकोले हामीलाई चाहिँ अब यसलाई चाहिँ अब 6 र 4 को के अरे एलसिएम 12 भनेर जान्छौँ होइन। 6 and 4 is equal to 12 भन्छौँ। Thank you, यति नै भन्न चाहन्छु। Thank you.
नमस्कार, मेरो नाम तारा विक हो। आज चाहिँ हामीले न्युटनको चाल सम्बन्धी तेस्रो नियम बनाएको छौँ। यो चाहिँ हाम्रो दैनिक जीवनमा निकै नै उपयोगी हुन्छ। यो चाहिँ हामीले कुनै बल प्रयोग नगरिकन चलाउन सक्छौँ। यो बेलुनको हावा भुइँतिर जानु चाहिँ क्रिया हो भने जसको फलस्वरूप गाडी अगाडितिर बढ्नु चाहिँ विपरीत प्रतिक्रिया हो। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ डोल्मा तामाङ हो। म कक्षा 7 मा पढ्छु। अनि हामीले बनाएका हाम्रो प्रोजेक्टको नाम चाहिँ पिनहोल क्यामेरा। पिनहोल क्यामेरामा चाहिँ हामीले चाहिँ यो पिनहोल क्यामेरा हामीले देख्न सक्छौँ तपाईँले। अनि यो पिनहोल क्यामेरा चाहिँ हामीले जस्तै यो प्रकृतिलाई हामी देख्न सक्छौँ, यो ठुल्ठुलो उसलाई देख्न सक्छौँ। हामीले यसको सहायताले नै यो बनाएको हो। अनि यसको सहायताले यो बनाएको हो। तपाईँहरूले यो उल्टो किन देख्नु भएको होला भनेको होला। अनि यो उल्टो चाहिँ किन देख्यो भने चाहिँ यो प्रकाश चाहिँ हाम्रो सिधा सिधा अब हामीसँग हिँड्ने जस्तो महसुस हुन्छ नि त हो। यो हामीसँग त हिँड्दैन नि घाम त हो। यो चाहिँ किनकि यो चाहिँ हामीले यो चाहिँ यो भित्रको चाहिँ स्क्रिन हो, यो भित्रको चाहिँ स्क्रिन यो चाहिँ स्क्रिन, तपाईँले अब फोटो खिच्नुहुन्छ, तपाईँले यहाँबाट देख्नुहुन्छ नि त, त्यस्तै स्क्रिन हो। यो चाहिँ तपाईँले यो स्क्रिन गर्नुभयो अनि यो चाहिँ ठ्याक्क हाम्रो यो भित्रको बाहिरी भाग हो। हामीले चाहिँ यसलाई चाहिँ पिन होल क्यामेरा भन्छ। अनि तपाईँले यो किन देख्नु भएको उल्टो भन्नुभएको होला। यो उल्टो चाहिँ हाम्रो एउटा जस्तै रुख जस्तै हाम्रो त्यो वनहरू राख्नु पर्यो भने यो उल्टो चाहिँ माथि, यो फेद चाहिँ माथि पुग्छ, यो टुप्पो चाहिँ तल पुग्छ, त्यही भएर उल्टो देखेको हो। धन्यवाद, म यति नै भन्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ फुर्बा शेर्पा हो। म चाहिँ कक्षा 7मा अध्ययनरत विद्यार्थी हुँ। हाम्रो त्यो प्रोजेक्टको नाम चाहिँ एसिड बेस एन्ड सल्ट हो। एसिड भनेको चाहिँ अम्ल हो, जुन हातमा हाम्रो शरीरको छालातिर लाग्यो भने चाहिँ यसले चाहिँ जलाउँछ। अनि यसमा चाहिँ यो ब्लू लिटमस पेपरको प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ ब्लू लिटमस पेपर हो। यो एसिडले चाहिँ यो ब्लू लिटमस पेपरलाई चाहिँ रेड लिटमस पेपरमा चेन्ज गर्छ भने यो फेरि बेसलाई चाहिँ यो ब्लू लिटमस पेपरले चाहिँ केही पनि गर्दैन। अनि यो फेरि एसिडलाई पनि यो रेड लिटमस पेपरले केही चेन्ज गर्दैन, तर यो फेरि यो बेसलाई चाहिँ यो रेड लिटमस पेपरलाई चाहिँ ब्लूमा बनाइदिन्छ, यो एसिडले चाहिँ चेन्ज गरिदिन्छ। अनि हामीसँग छ अर्को युनिभर्सल इन्डिकेटर। यसले चाहिँ यो बेसलाई चाहिँ ब्लूमा चेन्ज गर्छ भने यो एसिडलाई चाहिँ यसले रेडमा चेन्ज गर्छ, रेडमा चेन्ज गर्छ, रेडमा चेन्ज गर्छ। अनि त्यस पछाडि चेन्ज गर्छ। यो हामीसँग चाहिँ फेरि यो एसिडमा यो फेनोफ्थलिन र मिथाइल ओरेन्ज छ। यो चाहिँ फेनोफ्थलिन, यो एसिडमा चाहिँ फेनोफ्थलिन हाल्दाखेरि चाहिँ व्हाइट नै हुन्छ, कलरलेस नै हुन्छ। तर यो एसिडमा यो मिथाइल ओरेन्ज हाल्दाखेरि चाहिँ यस्तो प्रकारको रेड बन्छ। अनि त्यस पछाडि यो बेसमा चाहिँ यो फेनोफ्थलिन हाल्दाखेरि चाहिँ पिङ्क बन्छ भने यो के भने यो बेसमा यो मिथाइल ओरेन्ज हाल्दाखेरि चाहिँ यस्तो येल्लो बन्छ। अनि फेरि यो बनेको यो बेस र यो फेनोफ्थलिनबाट बनेको पिङ्कलाई चाहिँ यो एसिडले चाहिँ फेरि कलरलेस नै बनाइदिन्छ, यस्तै कलरलेस बनाइदिन्छ। यो चाहिँ नुन पानीको घोल हो। अनि त्यस पछाडि यो बेस भनेको चाहिँ खासमा चिल्लो पदार्थ हो, अनि यो सल्ट भनेको चाहिँ नुन हो। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ जेम्स शेर्पा, म कक्षा 10मा पढ्छु। अनि तपाईँको सामु भएको चाहिँ यो चाहिँ हाइड्रोलिक ब्रिज हो। यसलाई हाइड्रोलिक पुल भनिन्छ, हाइड्रोलिक ब्रिज भनिन्छ। यो चाहिँ पास्कलको नियममा आधारित हुन्छ। यसमा लाग्ने फर्मुला चाहिँ F1 upon A1 equals to F2 upon A2 हुन्छ। धक्काले देखाऊ त, धक्काले देखाऊ न। यो चाहिँ F1, यो रातो देख्नुहुने चाहिँ F1 भनिन्छ यसलाई। तपाईँले जुनलाई पनि F1 मान्नु सक्नुहुन्छ, तर अहिलेको हालको निम्ति यो F1 हो। F1 जोडिसकेपछि यो 8A1 भन्ने हुन्छ। A1 F को मिनिङ चाहिँ फोर्स हुन्छ, A को मिनिङ एरिया हुन्छ। अनि यो बल लगाइसकेपछि यो क्षेत्रफल, यसको पुरा सतहको क्षेत्रफललाई यसले जब धकाल्छ त्यति बेला यो हाइड्रोलिक प्रेसरको कारणले उठिन्छ। देखाउ त। अहिलेको निम्ति चाहिँ हामीले सिरिन्ज युज गरेका छौँ, यस्तो सुई खालको सिरिन्ज युज गरेका छौँ। तर यसलाई चाहिँ हामी सिरिन्ज भन्नु मिल्दैन, यसलाई चाहिँ पिस्टन भनिन्छ। पिस्टनको मद्दतले चाहिँ यो हाइड्रोलिक ब्रिजहरू उठ्ने हो। यो चाहिँ नेपालमा बनेको छैन, प्रचलनमा छैन, नेपालमा आवश्यक देखिँदैन। त्यही भएर नेपालमा तपाईँले देख्न सक्नुहुन्न, किनभने नेपाल एउटा भूपरिवेष्टित देश हो। यहाँ कुनै समुद्र क्षेत्रहरूको यस्तो कन्ट्याक्टमा छैन, अब छेउछाउमा छैन, त्यसै कारणले नेपालमा हुँदैन। तर तपाईँले इन्डियातिर, यो जठाउ त, इन्डियाको कोलकातातिर त्यसलाई हाउडा ब्रिज भनेर चिनिन्छ, युकेको लन्डनमा the London bridge, त्यतातिर चाहिँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै प्रभावकारी र धेरै युजफुल पनि छ। यो चाहिँ जब जहाजहरू आउँछ त्यति बेला चाहिँ यो उठाउँदा, जहाज आउने बेला चाहिँ उठ्छ, आफै उठ्छ। त्यहाँबाट जहाज पुरै गइसकेपछि चाहिँ फेरि तल आउँछ झार त। यो पुरै तल आएपछि फेरि पनि सवारी साधनहरू आवतजावत हुन्छ। योबाट चाहिँ यसको विशेष फाइदाहरू भनेको ती हुन्। अनि योबाट बिजुलीको कम प्रयोग पनि हुन्छ। यहाँ पोइन्टहरूमा पढ्न सक्नुहुन्छ। यो चाहिँ एउटा धेरै युजफुल उपकरण हो। यसलाई चाहिँ हामीले धेरै रूपमा युज गर्न सक्छौँ। यो समुद्र एरियातिर मुख्य गरी यो चल्छ। नेपालमा चाहिँ समुद्रको
समुद्र नहुनका कारणले यो नेपालमा चाहिँ तपाईँले देख्न सक्नुहुन्न। तर केही कारणवश तपाईँ इन्डियातिर पुग्नुभयो भने एकचोटि कोलकाता गएर अथवा त्यतै साइडतिर हुनुहुन्छ हेरेर आउन सक्नुहुन्छ। धन्यवाद, नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ आयुष खनाल हो। यो चाहिँ हामी तिनजनाले मिलेर बनाएको प्रोजेक्ट हो। यसको नाम चाहिँ न्युटन डिस्क हो। यो न्युटन डिस्क चाहिँ अब घामको स्याम्पल जस्तै हो। यो घाममा चाहिँ अब हजारौँ रेलाइटहरू हुन्छ। त्यो रेलाइटभित्र पनि यो सातवटा रङहरू हुन्छ, इन्द्रेणी रङ। यो सातवटा रङ बिना चाहिँ यो एउटा रङ मात्र थिएन भने यो संसार चाहिँ अन्धकारमै बित्थ्यो। त्यसैले यो सातवटा रङ चाहिँ घुलमिल हुँदै यो टाढासम्म आउँदा चाहिँ यो हामीलाई उज्यालो दिन्छ यसले। जस्तै यहाँनिर अब यसलाई घुलमिल गर्दाखेरि यसरी यहाँनिर सेतो रङ देख्न सकिन्छ हामीले। यसरी यो सेतो रङ देखेर अब यो हाम्रो संसार चाहिँ यही रेलाइटले गर्दा उज्यालो बनाएको हो। धन्यवाद।
नमस्ते, मेरो नाम सोनी मगर हो, म कक्षा 6 पढ्छु। जस्तै यो हाम्रो प्रोजेक्ट हो, यसको प्रोजेक्टको नाम हो वाटर फिल्ट्रेसन प्लान्ट हो। जस्तै यो ठुलो ढुङ्गा अनि सानो ढुङ्गा, त्यसपछि बालुवा अनि कोइला अनि त्यसपछि रुवा छ। जस्तै यो फोहोर पानी छ, फोहोर पानी र यसलाई यहाँ सफा यहाँ हाल्छ। जस्तै फोहोर पानी यसले के भन्छ ढुङ्गाले फोर्स अलिकति कम गर्छ, त्यसपछि यहाँ चाहिँ सानो ढुङ्गा छ, सानो ढुङ्गामा अलिकति थोरै फोर्स कम गर्छ। जस्तै बालुवा छ, बालुवामा गएपछि त्यो फोहोर किटा फोहोरहरू यहाँ माटोहरू यहाँ अटिन्छ। त्यसपछि कोइलामा जाँदा कोइलामा गएपछि किटाणुहरू मारिदिन्छ। किटाणुहरू मारेपछि यसको कालो कालो हुन्छ नि, कालोहरू यस्तोमा आउँछ। त्यसपछि यस्तोमा गएर आएपछि यहाँतिर हाम्रो त्यो फोहोर सफा पानी सफा बनाउँछ यसले। जस्तै यहाँ हेर्नु सफा पानी, यसो सफा पानी बनाउँछ, त्यसलाई न केही पनि लाग्दैन, रोगसोग केही पनि आउँदैन। जस्तै अहिले सल्लेरीमा फोहोर पानी आइरहेको छ, त्यसैले यो हामीले बनाएको न्यू प्रोजेक्ट हो।
नमस्कार, मेरो नाम चाहिँ पेमा शेर्पा र उसको नाम चाहिँ ऋतु राई र म चाहिँ जनजागृति माध्यमिक विद्यालयको कक्षा 9बाट उपस्थित गरेको। यो चाहिँ जुन रक सेटहरू छ तिनीहरूको बारे वर्णन गर्न गइरहेको छु। र यो रक्सहरू चाहिँ सबै एकै प्रकारको हुँदैन, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट रहेको हुन्छ र यिनीहरू कसरी बन्यो भन्ने इतिहास पनि फरक फरक रहेको हुन्छ र सबैको काम पनि अलिक फरक रहेको हुन्छ। अनि रकहरू चाहिँ तीन प्रकारको रहेको हुन्छ। एउटालाई चाहिँ इग्नियस रक भनिन्छ, जसलाई चाहिँ हामीले नेपालीमा आग्नेय रक भन्ने गर्छौँ। अनि हजुर, अनि अर्को चाहिँ सेडिमेन्टरी रक भन्ने हुन्छ, हामीले चाहिँ त्यसलाई नेपालीमा पत्रे रक भन्ने गरिन्छ। अनि त्यो पत्रे रक चाहिँ कसरी बनेको हुन्छ भने जब चाहिँ यो वनस्पति अथवा केही जीवजन्तुहरू मरेर कुहिसकेपछि थुप्रिँदै थुप्रिँदै गइसकेपछि बनिने पत्थर अथवा ढुङ्गालाई चाहिँ हामीले पत्रे रक भन्ने गरिन्छ। अनि अर्को मेटामोर्फिक भन्ने छ, जसलाई चाहिँ हामीले नेपालीमा परिवर्तित ढुङ्गा भन्ने गरिन्छ। परिवर्तित ढुङ्गा चाहिँ कसरी बनिन्छ भन्दाखेरि जब चाहिँ यो आग्नेय अनि त्यसपछि अर्को पत्रे रक चाहिँ बिस्तारै मौसम अनुसार परिवर्तित हुँदै गइसकेपछि चाहिँ यिनीहरू पनि फरक हुँदै जान्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले मेटामोर्फिक परिवर्तित रक भन्ने गरिन्छ। अनि कुनै महँगो हुन्छ भने कुनै चाहिँ सस्तो सस्तो रहेको हुन्छ। हामीले अब यो रक सल्ट भन्ने हुन्छ, रक सल्ट चाहिँ हामीले पिरे नुन अनि सिरे नुनहरू बनाउन सक्छौँ त्यसको चाहिँ। अनि त्यसपछि अर्को चाहिँ जुन चाहिँ यो क्याल्साइट भन्ने छ, यो क्याल्साइटले चाहिँ हामीले औषधितिर प्रयोग गर्छौँ अनि यो अरू अरू पनि युज गर्न सकिन्छ। अनि हामीले एग्रिकल्चरतिर नि धेरै युज गरिरहेको हुन्छौँ। प्रायः जसो सबै रकको काम चाहिँ के हुन्छ भन्दाखेरि यो जुन चाहिँ कन्स्ट्रक्ट गरिरहेको हुन्छ, भवनहरू निर्माण गर्दाखेरि विभिन्न कन्स्ट्रक्सनमा चाहिँ यो रकको धेरै महत्त्वपूर्ण भूमिकाहरू रहेको हुन्छ। धन्यवाद।
नमस्कार, मेरो नाम बिन्ता कुलुङ। हामी चाहिँ कक्षा 10 बीबाट हो। हाम्रो चाहिँ आज डिएनए मोडल छ। हाम्रो डिएनए भनेको चाहिँ हाम्रो वंशानुगुण सार्ने हुन्छ। हामीले चाहिँ आज डिएनए हामी प्याजको निकालेका छौँ। प्याजमा चाहिँ यो चाहिँ इथानल हो, यो चाहिँ लिक्विड सोप, यो चाहिँ इथानल, यो चाहिँ सोडियम क्लोराइड, यो प्याजलाई चाहिँ प्याज हामीले काटेको छौँ। प्याज र यो लिक्विड सोपलाई चाहिँ एकै ठाउँमा पिसेर मिक्सचर बनाउने। पछि यो मिक्सचरलाई चाहिँ उसमा त्यो यो फिल्टर पेपरले चाहिँ निचोरेर झोल यो यसमा निकालेको छौँ। यो यसलाई चाहिँ फेरि यो निकालेपछि यो सोडियम क्लोराइड नुन पानी हामीले घोलेको छौँ। यो मिक्स गरेर चाहिँ यो लिक्विड सोपले चाहिँ कोष भित्ताहरू भत्काउने काम गर्छ। फेरि यसले यो सोडियम क्लोराइडले चाहिँ यो गोलेको नुन पानीसँग घोलेकोलाई चाहिँ अघुलनशील बनाउँछ। यो उसलाई चाहिँ यसमा चाहिँ सबै घुलेको हुन्छ त्यो डिएनएहरू, त्यही भएर यो सोडियम क्लोराइडले चाहिँ अघुलनशील बनाउँछ डिएनएलाई। त्यसपछि यो मिक्सचरलाई चाहिँ यो टेस्ट ट्युबमा हालेर यो इथानल हालिन्छ। त्यसपछि यो इथानलले चाहिँ तैराउँछ, उसलाई चाहिँ यो डिएनएलाई चाहिँ माथि माथि तैराउँछ। यो डिएनए यो जस्तो जालो जस्तो छ, यसलाई चाहिँ माइक्रोस्कोपमा हेऱ्यो भने यस्तो भटारिएको भर्याङ जस्तै देखिन्छ। यस्तै यो डिएनएले चाहिँ डिएनएमा चाहिँ नाइट्रोजन बेसहरू चारवटा हुन्छन्, त्योहरू चाहिँ यहाँ छन् साइटोसिन, ग्वानिन, एडिनिन, थाइमिन चारवटा हुन्छ। यिनीहरू बेसहरूले चाहिँ पछिल्लो उसमै यसले नि वंशानुगुण सार्नेमै मद्दत गर्छ। यस्तै पछिल्लो पुस्तामा यो डिएनएले चाहिँ पछिल्लो पुस्ता सन्ततिहरूमा चाहिँ देखा पर्छ। यो डिएनए भनेको उसमा मानवमा भनेको 46वटा डिएन उसमा हुन्छ, क्रोमोजोमहरू चाहिँ 46वटा हुन्छ। त्यस क्रोमोजोम 46वटा हुन्छ। त्यो क्रोमोजोमहरू चाहिँ 23 23 23वटा हुन्छ। महिलामा चाहिँ एक्स एक्स क्रोमोजोम 23 जोडा हुन्छ। फेरि पुरुषमा चाहिँ 22वटा क्रोमोजोमहरू एक्स एक्स हुन्छ, एउटा चाहिँ एक्सवाई हुन्छ। त्यो क्रोमोजोम चाहिँ एक्स एक्स महिला र पुरुषको चाहिँ एक्स एक्स क्रोमोजोमहरू मिल्यो भने चाहिँ छोरी जन्मिने सम्भावना बढी हुन्छ। फेरि त्यो पुरुषको एक्सवाई क्रोमोजोम र महिलाको एक्स एक्स क्रोमोजोम मिल्यो भने चाहिँ छोरा जन्मिने बढी सम्भावना बढी हुन्छ। Thank you.
नमस्ते, मेरो नाम सुभाष श्रेष्ठ, म चाहिँ कक्षा 12मा पढ्छु। यो चाहिँ हामीले चाहिँ रिमोट कन्ट्रोल कार बनाएका छौँ। यो चाहिँ हामीले रिमोटबाट कन्ट्रोल गर्न सकिन्छ। कि कसरी कन्ट्रोल गर्न सकिन्छ भने चाहिँ योमा चाहिँ हामीले ट्रान्समिटर अनि मोटर, यो हामीले यो बनाउनुको लागि चाहिँ हामीलाई transmitter, motor, circuit board, power point, के हो त्यो के भन्छ, रिसिभर जो चाहिन्छ। योमा चाहिँ हाम्रो ट्रान्समिटर जोडेको हुन्छ भने योमा चाहिँ रिसिभर हुन्छ। ट्रान्समिटरको काम भनेको चाहिँ हामीले त्यो के के सिग्नलहरू यो पास गर्ने हुन्छ, अनि रिसिभर चाहिँ सिग्नल लिन्छ, त्यस रिसिभ गर्छ सिग्नलहरू। यहाँनिर रिमोटबाट हामीले जे जे सिग्नल दिन्छौँ नि त्यो चाहिँ रिसिभरको काम हो, त्यो रिसिभ गर्नु। अनि हामीले यहाँबाट अगाडि पछाडि गर्न चाहिँ ट्रान्समिटरको अलिक ट्रान्समिटरले गरेर हो, यो सिग्नल पास गरेर चाहिँ अगाडि पछाडि दायाँ बायाँ हुन्छ। अब के गर्नु? Thank you.
भयो। विशेष गरी यो प्रदर्शनीको मुख्य उद्देश्य अधिकांश विद्यालयहरूमा विज्ञानको सैद्धान्तिक पढाइ मात्र हुने, सहजीकरण मात्र हुने र प्रयोगद्वारा त्यसलाई प्रमाणित कम गरिने यो परिवेशमा राष्ट्रिय शिक्षा विकास तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि विज्ञान प्रवर्धन अन्तर्गत यो विद्यालयलाई छनौट गरेर विद्यार्थीहरूलाई विज्ञानप्रति रुचि बढाउने एउटा जुन उद्देश्य राखेको छ र त्यसमा यो विद्यालय छनौट भएको कारणले पनि हामीले विज्ञानमा सिकिएका सैद्धान्तिक ज्ञानहरूलाई प्रयोगद्वारा प्रमाणित गरी विज्ञानको अभिरुचि गराउनु नै यो आजको विज्ञान प्रदर्शनीको उद्देश्य हो।
विद्यार्थीहरूलाई चाहिँ यसले चाहिँ कस्तो खालको मेसेज दिन्छ, अभिभावकहरूलाई कस्तो खालको, जस्तो यो तपाईँहरूको प्रदर्शनीले कस्तो खालको मेसेज डेलिभर गरेर?
यो प्रदर्शनीले शिक्षक, विद्यार्थी र अभिभावक बिचमा जोड्ने काम पनि गर्दो रहेछ। विद्यार्थीहरूको आफ्ना नानी बाबुहरूको क्षमतालाई अभिभावकले नजिकबाट हेर्न र देख्न पाउने, उनीहरूको क्षमता विद्यार्थीले आफ्नो क्षमता प्रदर्शन गर्न पाउने र अभिभावकले त्यसलाई हेर्न पाउने, त्यो हुँदाखेरि आफ्नो नानी बाबुहरूको क्षमता कति रहेछ, कति डेभलप भएछ भन्ने कुरा पनि अभिभावकले पनि जानकारी प्राप्त गर्ने हुँदा विद्यार्थीका लागि पनि यो उपयुक्त हुने, अभिभावकले पनि जानकारी प्राप्त गर्ने र विद्यालयको लागि अभिभावकसँग पनि नजिक हुनको लागि एउटा यसले चाहिँ पुलको काम गर्दो रहेछ।